एमाले समाधान उन्मुख पार्टी होइन, एमाले द्वन्द्व विस्तार गर्ने पार्टी हो। यो कुरा अहिले अब जनताले बुझेको छ, मतदाताले बुझेको छ। नेपाली काङ्ग्रेसको उम्मेदवारको खिलाफमा र नेपाली काङ्ग्रेसको खिलाफमा सहरिया मनोविज्ञान चाहिँले अलिकति नकारात्मक दियो। तर पछि तपाईँको रियलाइज गर्दै हो। उदाहरणको लागि त बताउँछु म, भरतपुर सहरै हो नि त। भरतपुर सहरमा तपाईँको जब त्यहाँ आक्रोशमा गएर कतिले आक्रोशमा हाम्रो एलायन्सलाई भोट दिएन होइन, नेपाली काङ्ग्रेसकै शुभेच्छुक लोकतान्त्रिक मतदाताहरूले, पढे लेखेका साथीहरूले, माओवादीकै पनि कतिपयले दिएन। तर जब रिजल्ट देखिसकेपछि ओहो यो त हामीले गल्ती गरेका छौँ, अब चुनाव भयो भनेदेखि त यो त्यस्तो गल्ती गर्नु हुँदैन, यो आवेशमा मतदान गर्नु हुँदैन। यी काठमाडौँमै काठमाडौँमै हाम्रो उम्मेदवार यस्तो पऱ्यो उस्तो पऱ्यो, हालाकि राजुजी नेपाली काङ्ग्रेसको सिजन लिडर हो, वान अफ the leader हो, पहिलेदेखि गरिरहेको। तर यो काठमाडौँमा जुन सहरिया बुद्धिजीवीको कारणले गर्दाखेरि मत चाहिँ हामीले प्राप्त गर्न सकेनौँ। तर रिजल्ट आइसकेपछि जब काङ्ग्रेस हारिसकेपछि खुसी मनाएनन् काठमाडौँका सहरियाहरूले, ओहो यो त राम्रो भएन भनेर भने। हो, अब राम्रो भएन भन्नुको अर्थ के हो भनेदेखि यहाँनिर म त्यही भन्छु तपाईँलाई, राम्रो भएन भने कसो कारणले भएन र सहरिया बुद्धिजीवीहरूले अब सामाजिक व्यक्तिहरूले भोट नदियो कारणले नै सहरमा हार्यो काङ्ग्रेसले। अब यस्तो गल्ती गर्नु हुँदैन भन्ने भावना परेको छ। के भने पहिलो चरण चुनावको परिणामलाई देखेर करेक्सन गर्नुपर्छ है। यो हामी आवेशमा आक्रोशमा आफ्नो मतको प्रयोग दुरुपयोग गर्नु हुँदैन। त्यो मत भनेको मत हो, त्यसलाई सदुपयोग गर्नुपर्छ भन्ने परेको छ। र त्यसको असर पोजिटिभ now के अरे प्रभाव रिजल्ट पर्छ दोस्रो चरणमा। अहिलेको निर्वाचन सिम्पली नर्मल अवस्थाको निर्वाचन होइन। यो देशमा हामीले सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता सहितको संविधान बनाएका छौँ। तर यो संविधान बनाउँदाखेरि तपाईँको मधेसमा असन्तुष्टि देखियो। त्यसो कारणले गर्दाखेरि मधेस केन्द्रित दलहरू आन्दोलनमा अझै छन्। ती आन्दोलनकारी दलहरूलाई चुनावमा सहभागी गराउनु पर्यो। चुनाव सार्दै गएर त्यसको राजनीतिक समस्याको समाधान पनि समाधान गर्ने बाटो खुल्ने र उनीहरू सहभागी हुँदै जाने हो भनेदेखि चुनाव सार्नुलाई मात्रै तपाईँको यो गलत भयो भनेर भन्नुभन्दा चुनाव सर्दाखेरि त्यो चुनावमा भाग लिन्छन् भनेदेखि त्यस कारणले यो जुन चुनावको डेट एक चरणबाट दोस्रो चरण, दोस्रो चरणबाट तेस्रो चरणमा गएको छ, त्यो राजनीतिक समाधान खोज्नको लागि हो। र जुन पक्ष चुनावमा सहभागी भएको थिएन त्यसलाई चुनावमा सहभागी गराउनको लागि हो। चुनावमा सहभागी हुनु खुसीको विषय हो कि चुनावको डेट सार्नु मात्रै तपाईँको दुःखको विषय हो? एमाले के छ भने एमालेको सबभन्दा यो लेख्नुहोस्, एमालेलाई सबभन्दा दुःख केमा हुन्छ भनेदेखि राजापाले यो संविधान मानिदियो भने एमाले दुःखी हुन्छ, राजापाले चुनावमा भाग लियो भनेदेखि एमाले दुःखी हुन्छ, सहमति आयो भने दुःखी हुन्छ। त्यस कारणले एमाले त्यस कारणले उसलाई चिन्ता भएको हो, ओहो यो त समाधान निस्किन खोज्यो है भनेर। त्यसलाई संविधान बनाउनुको लागि त दुईवटा संविधान सभाको चुनाव हुनु पर्यो भने राजापालाई संविधान स्वीकार गर्न लगाउन र यो चुनावमा सहभागी बनाउन तपाईँको दुई चरणको सट्टामा तीन चरण चुनाव हुनु भन्नुको त त्यो त बुद्धिमत्तापूर्ण कुरा हो। यसलाई जसले स्वीकार गर्दैन त्यो मूर्खतापूर्ण कुरा हो। असोजमा दोस्रो चरणको निर्वाचन हुन्छ। राजपाको अब संविधान संशोधनको माग पुरा हुन्छ नि भनेर म सक्दिनँ। हामी चाहिँ पुरा गर्न तयार छौँ। हामी नेपाली काङ्ग्रेस माओवादी केन्द्र लगायत संशोधनको लागि पनि तयार छौँ अलवेज। तर त्यो हुन सकेन भने त्यो बाहेक पनि राजपासँग कुराकानी गरेर हामी गर्न सक्ने मागहरू त्योभन्दा पहिले पुरा गर्ने, गर्न सक्ने जुन माग गर्न हामी सक्दैनौँ एमालेको कारणले एमालेको विरुद्धमा हामी चुनावमा जान्छौँ।